हामीहरू 30 जना विद्यार्थी, 30 जना अनि सर चाहिँ 8-9 जना अनि
ल है, ल है, ल है, कताको ग्रुप हो? कहाँबाट हो, कहाँबाट हो? विराटनगरदेखि। बुढा।
के अरू भन्दा पनि मेयर साहब नहुँदा चाहिँ अब के नभएको नभएको जस्तो चाहिँ अब अल्छी अल्छी लागेको जस्तो हुन्छ क्या।
ए ल, यता हेर्नुहोस् त, श्रमदानबाट बनाएको पार्क घुम्न आउनेहरू पनि त्यत्तिकै हुनुहुन्छ यहाँनिर, श्रमदान गर्नेहरू पनि यहाँ त्यत्तिकै हुनुहुन्छ। धमाधम श्रमदान भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। अगाडि यहाँनिर तपाईँको जाली लगाउने काम भइरहेको छ यो छोरालाई नभत्कियोस् भन्नको लागि। र त्यत्तिकै नै यहाँनिर पार्कमा आज शनिबार भएको कारणले गर्दाखेरि यहाँ घुम्न आउने पनि टन्नै हुनुहुन्छ, देखिरहेका छौँ हामीले। यो श्रमदानले यति ठुलो केही न केही हदसम्म भए पनि केही न केही परिवर्तन त आइरहेको देखिरहेका छौँ। ल पार्क घुमेर आएको माथिबाट? ठिक छ नि होइन? नाच्दै बुढा। यो श्रम संस्कृति पार्कमा आज घुम्न आउनु भएको छ। पार्कमा सबैजना हेर्न आउनुभएछ, देखिरहेका छौँ। यहाँनिर हाम्रो एसटिभी गार्डन है, यहाँ देखिरहेका छौँ। यता श्रमदाताहरूलाई खाना खाने ठाउँ रहेछ। खानासाना खाएर यहाँनिर सफाइ गर्ने काम भइरहेको छ। ल, श्रम संस्कृति पार्कमा यहाँ घुम्न आउने मान्छेहरू देखिरहेको छ यहाँनिर। आज शनिबार भएकोले गर्दाखेरि ठिक ठिकै छ यहाँको भिडभाड। ल, यस्तो यो चाहिँ हो हाम्रो गोर्खा पार्क है, गोर्खा चौतारी भनौँ न होइन, गोर्खा पार्क भन्दा पनि गोर्खा चौतारी। आहा, एकदम गजबको छ। फोटो खिचिराख्नु भएको रहेछ नानीहरूले, सानो सानो नानीहरूको लागि फोटो खिचिराख्नु भएको रहेछ। यो चाहिँ गोर्खा चौतारी पार्क हो, हामीलाई थाहा छँदैछ, भर्खरै मात्र उद्घाटन भएको। यो चाहिँ यसरी यति रमाइलो तरिकाले मान्छेहरू घुम्न आइराख्नु भएको छ है, सबसँगले देखिरहेका छौँ। ल, यता पार्क यसरी घुमाइराख्नु भएको छ सबैजना। नमस्कार सर। ल है, ल है, ल है, ठिक छ है।
हामीहरू 30 जना विद्यार्थी, 30 जना अनि सर चाहिँ 8-9 जना अनि मिस चाहिँ 5-6 जना।
ए विद्यार्थी 30 जना आएको मोरङबाट?
मोरङबाट, उनी ग्रामथानबाट।
मोरङ कुन ठाउँ अरे? ए, आज यो पार्क घुम्न आएको, कस्तो लाग्यो त?
धेरै मजा लाग्यो, राम्रो लाग्यो धेरै।
दामी लाग्यो?
धेरै राम्रो लाग्यो।
यो पार्कको नाम थाहा छ?
श्रम सांस्कृतिक पार्क।
आम्मा, ल ल ल, यहाँनिर सम्झना गीत बज्दै रहेछ है।
ल है ल है ल है, कताको ग्रुप हो? कहाँबाट हो, कहाँबाट हो? विराटनगरदेखि आएको? ल है ल है ल ल ल ठिक छ। ल ल ल ल ल ल है ल है ल है। श्रमदान गोर्खा चौतारी अहिले चाहिँ एकदमै राम्रो भिड भएको देखिरहेको छ यहाँनिर गोर्खा चौतारीमा चाहिँ। पछिल्लो समय यो गोर्खा चौतारी पार्कले मान्छेहरूको ध्यान खिचेको देखिन सक्छ। केही मात्रासम्ममा भिड भइरहेको छ। भाइको नाम के भयो भाइ?
सुसन लिम्बू।
ए सुजन लिम्बू। घर चाहिँ धरान कति?
11
ए तल श्रमदान भइरहेछ, सक्यो कि?
भइरहेछ। अब 2-3 वटा जाली लाउनु बाँकी छ।
ए छ। अनि तिमी पहिलादेखि श्रमदानमा आउँछ कि?
श्रमदानमा त यो मेयर साहब चुनावमा उठिसक्नु भएदेखिको एक महिना पछाडिदेखि चाहिँ आएको।
ए एक महिना पहिलादेखि आएको भाइ?
हजुर, त्यहाँदेखि चाहिँ पहिला बेसार फ्याक्ट्री बनाइयो, अनि साबुन फ्याक्ट्रीमा सुरु गरियो।
ए हजुर हजुर।
साबुन फ्याक्ट्री सञ्चालन हुन आँटेको छ।
अँ
अनि अहिले अनि त्यहाँदेखि पछाडि चाहिँ पाइप कोकाबाट पानी ल्याइयो। अनि फेरि त्यस पछाडि फेरि त्यो सकेर अनि पक्का खोलाबाट पनि ल्याइयो, अनि फेरि कोकाबाट पनि ल्याइयो।
ए
अनि त्यो सकेर चाहिँ यहाँ यो के अरे यो पार्क बनाइयो।
अँ दुईचोटि कोकाबाट। अँ
अनि त्यहाँ उतल अहिले त्यहाँ चाहिँ उतल के अरे वृद्धाश्रम त्यो के अरे ज्येष्ठ नागरिक पार्कमा अहिले सुरु हुँदैछ।
अँ त्यो ज्येष्ठ नागरिक पार्क। अँ हो।
त्यहाँ चाहिँ अहिले त्यो दुईवटा घरसम्म चाहिँ उद्घाटन भइसकेको छ।
अनि तिमीलाई कस्तो लाग्छ भाइ श्रमदान, तपाईँको त्यो यो मेरो हकसम्मको भिजन, उहाँले गर्नुभएको काम तिमीलाई कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ, अरूभन्दा अरू नेताहरूले गरेको भने त राम्रो लाग्छ।
होइन? हो
र धेरै बसिराख्नु पाउनुहुन्न।
हो
अब हामी नै अब 20वटा वार्डको सबैजना मिलेर
हो
काम श्रमदान गरिराखेका छौँ।
हो हो।
मेयर साहब नहुँदा पनि। मेयर साहब अब के अरू भन्दा पनि मेयर साहब नहुँदा चाहिँ अब के नभएको नभएको जस्तो चाहिँ अब अल्छी अल्छी लागेको जस्तो हुन्छ क्या।
ए श्रमदानमा मेरो सपना कहिलेकाहीँ आउनु नभ्याउँदा? ए ए गर्नु त गरिरहेको छु।
अल्छी अल्छी लागेको जस्तो हुन्छ, र पनि गरिराखेका छौँ सबैले।
ल ल ठिक छ भाइ, ल ल धन्यवाद। ल
हुन्छ।